हेर्नुहोस्, हामी ब्राह्मण भन्छौँ, क्षत्रिय भन्छौँ, वैश्य भन्छौँ, है, म त यो वर्णको भन्छौँ। हेर्नुहोस्, हामीहरूले यस्ता कर्म गर्यौँ भने स्नान नगरुन्जेलसम्म हाम्रो जीवन चाण्डालको जीवन हुने रहेछ। विष्णुगुप्त चाणक्य भन्नुहुन्छ, तैलाभ्यङ्गे चिताधूमे मैथुने क्षौरकर्मणि यावत् भवति चाण्डालो तावत् स्नानं समाचरेत्। हेर्नुहोस्, यदि हामीले शरीरभरि तेल दलेका छौँ, स्नान गरिरहेका छैनौँ भने स्नान नगरुन्जेलसम्मका लागि हामी चाण्डाल भयौँ। त्यस्तै चिता धुमे घाट गएका छौँ, मलामी गएका छौँ, अनि चिताको धुवाँ हाम्रो शरीरमा आयो भने हामीले स्नान गर्नुपर्छ। अर्को मैथुन आदि गर्दा, सहवास आदि गर्दै गर्दा हामीले प्रातः स्नान आदि गर्नुपर्छ। नगरुन्जेलसम्मका लागि हामी चाण्डालै बन्छौँ। क्षौर कर्मणि, यदि क्षौर कर्म गरेका छौँ, कपाल खौरिएका छौँ, कपाल काटेका छौँ भने हामी यी कुराहरू गरिसकेपछि हामीले स्नान गर्दैनौँ भने हामी चाण्डालै बन्नेछौँ। स्नान गरिसकेपछि मात्र पुनः तपाईँ कुन वर्णको हो त्यो वर्णमा तपाईँ आउनुहुनेछ।